काली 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 के परमेश्वरी। ल तिमीले सत्य बताउँदै जाऊ ल, को हो तिमी, को रहेछौ, कसले के के गरेको रहेछ त ल, कुन तान्त्रिकले रोकेको हो कि केले रोकेको हो ल भन्दै जानु पर्यो ल, सत्य बताउनु पर्यो ल। आज वाक्य खोलेर जानु पर्यो, शक्तिपीठमा आएको छौ ल तिमीलाई हामी केही गर्दैनौँ ल, सत्य बताउँदै जाऊ त।
गाडी रिजर्भ गरेर गएको थिएँ अनि बेथा लाएर पेट दुखेर अनि रातभरि पेट दुखेर अनि बिहानको पालो तेरो बच्चा राजनन्दनी छोरी जन्मिन्छ कृष्ण भगवानको भनौँ। अनि घरमा चाहिँ नराम्रो गरेको थियो एक महिनादेखि यिनीहरूले, हाम्रो आमा बहिनीहरूले सबैले भगाएर मलाई एक्लै राखेर को हो भन्दाखेरि म कृष्ण भगवान भन्थ्यो। को हो तपाईँ? कृष्ण भगवान। अनि कृष्ण भगवानले त यस्तो गर्दैन त भनेको, म कृष्ण भगवान हो, तँसँग राजनन्दनी छोरी जन्मिन्छ। व्यथा लायो अनि बिहान 9 बजेको टाइममा चाहिँ बच्चा जन्मिन्छ भनेर व्यथा लाएर दुईचोटि अनि बच्चा जस्तै जन्मायो। अनि मैले छोएँ, यसरी नानी पाउने जस्तै भएर ब्लड सुक्दै निस्क्यो। अनि मैले छुँदाखेरि कता बिलियो बिलियो तानो, दुईचोटि कता तानो तानो।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ फेस टु फेस नेपाल र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर मसँग जोडिनुहोला।
नाम के छ रे? नाम
रुमादेवी पण्डित।
के के हुन्छ ल मलाई भन ल।
मलाई यो सबै बाँधेको छ, यो सबै तागहरू सबै बाँधेर अनि बाँधेर पुरा दुईतिरै यो यता आइहाल्छ, यो यता आइहाल्छ अनि आगो लाग्छ, सियो जस्तो घोच्छ। अनि म तुरन्तै एकछिनमा म राम्रो हुन्छु, एकछिनमा फुर्लुक्क लड्छु, मलाई तडपाई तडपाई यस्तै गर्छ।
ए घोच्छ पोल्छ।
यस्तो भएको त 1.5 वर्ष भइसक्यो यस्तो भएको, रातै दिनै यस्तै हुन्छ।
ए रात दिनै हुन्छ। नाम के छ रे?
नाम रोमादेवी पण्डित, टुनटुन पण्डित,
रोमा देवी पण्डित टुनटुन पण्डित। के गोत्रा हो?
पण्डितै हो।
होइन गोत्रा हुन्छ नि, कश्यप गोत्रा।
गोत्र काश्यप।
ओ खानु दियो। सफा गरेर हात ल यसरी पुछ न, पुछ न, दुईटा हात यसरी पुछ, यता त्यसरी यसरी भइहाल्यो ल।
दुईटा पखाएको हातै बस्यो।
लगिदेऊ न यो बालालाई आज शक्तिपीठमा प्रवेश गरेको छ, वाक्य खुलाइ लगिदेऊ न, सत्य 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 बताइ जाउ न। हे काली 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 के परमेश्वरी। ल तिमीले सत्य बताउँदै जाऊ ल, को हो तिमी, को रहेछौ, कसले के के गरेको रहेछ त ल, कुन तान्त्रिकले रोकेको हो कि केले रोकेको हो ल भन्दै जानु पर्यो ल, सत्य बताउनु पर्यो ल। आज वाक्य खोलेर जानु पर्यो, शक्तिपीठमा आएको छौ ल तिमीलाई हामी केही गर्दैनौँ ल, सत्य बताउँदै जाऊ त। को हो तिमी ल भन, सत्य बोल ल, सत्य को हो त भन्नु पर्यो ल, एकदम खोलेर जानु पर्यो, सर र गटगटाएर ल। काली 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 भगवती यो बालालाई दुःख मात्रै दिएर भएन ल, दुःख मात्रै दिएर भएन ल। को हो तिमी भन ल। यो बालाको शरीरबाट छोडेर जान्छु कि जाँदैनौ, राम्रो गर्छ कि गर्दैनौ भन्नु पर्यो ल। को हो तिमी भन त। फेरि बन्धन गरेर यहीँ म राखिदिन्छु। को भन, को तिमी?
म मसान काली।
मसान काली कसले उठाएर लगाएको? कसले उठाएर लगायो? के नामको मान्छे भन ल। मसान काली, मसान काली कसले उठाएर लगायो त मसान काली?
त्यो बताउनु।
भन ल, कसले लगायो? को हो तिमी भन न पहिला। लगाउने मान्छे तिमी नै हौ? हो? मसान काली उठाएर लाउने मान्छे तिमी हो? हो? के हो तिम्रो नाम? को तिम्रो नाम के हो?
म अघोरी।
अघोरी। कहाँको अघोरी हो? भन्नु न, लजाइ भन्नु न, केही हुँदैन आज। म अघोरीकै छेउमा साथी छु अघोरीको यहाँ।
म गोरी अघोरी।
कहाँको अघोरी हो?
मेचीको।
मेचीको। के नाम छ? मैले पनि चिन्नु पर्यो, म आउँछु भोलि। ल के नाम छ? के नाम छ? ल भनिदेऊ न त, आज चिनाएर जाऊ, म भोलि आउँछु भेट्नलाई। के हो नाम? के हो नाम तिम्रो? अघोरी त खतरा हुन्छ, निकै खतरै हो तिमी? हो? मभन्दा पनि खतरा पो रहेछौ त हौ। मभन्दा खतरा हौ? म को चिन्यौ? को एकचोटि हेर ल, ध्यान गरेर हेर, को रहेछु? ल ध्यान गरेर हेर ल, को हो म? सत्य बताऊ, सत्य, झुटो बताउनु हुँदैन। देख्यौ? खुलाइदिनु, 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 अब चिन्यौ? ल जित्न सक्छौ कि सक्दैनौ? भन्ने मुखले बोल्ने सक्छौ कि सक्दैनौ? के अरे सक्छौ कि सक्दैनौ भन ल। फेरि नभए अहिले तातो पुर्यौँ फलामे तुर्नु तताएर हान्छु नि फेरि। ल बोल, ल भन भन, जित्न सक्छौ कि सक्दैनौ मलाई? भनिहाल्ने भनिहाल्ने फटाफट। नलजाइ भन्ने, लजाइ न, एकदम नलजाउने। को तिमी? राम्रो चिनाएर पनि जाऊ आज ल। मेची नगरेर बस्छौ तिमी त्यो खोला छेउमा? हत्तेरिका। अनि मधेसीहरू त यस्तो बिगार्ने हुँदैन त, अनि कसरी बिगार्ने भयो भने? तिमी यो मधेसीहरू पनि बिगार्ने हुन्छ? किन रिस उठेको छ यो मान्छेसँग, यो केटीसँग? किन रिसाएको? किन रिसाएको? फटाफट भन्ने, फटाफट। किन रिसाएको? के बिहे गर्नु नपाएर हो कि भनेको नमानेर हो कि किन? भन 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 भन। यो अब शक्तिपीठमा आएपछि बोल्नुपर्छ ल।
उसैले हात समातिराखेको हुन्छ नि।
अघोरीले? काली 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 परमेश्वरी जगदिन जगदिन जगदिन। ल सर आऊ, गटगटाएर आऊ, यो बालाको शरीरमा लु आऊ त। जगदिन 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 काली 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 परमेश्वरी। ओ को त तिमी भनेर जाऊ न त, त्यतिकै बसेर मात्रै हुँदैन नि त। कुन अघोरी हो भन न त। के छ नाम अघोरीको? के छ भन त, अघोरीको नाम के छ भनेर जाने?
भन भन, के हो नाम? किन मिडियामा आउँछ भनेर डरायो हो? त्यही भनेर नभनेको? अनि तिमी त सर्पको रूप लिन्छौ अरे त होइन? कुन सर्पको रूप लिन्छौ?
थाहै छैन मलाई, मलाई थाहा हुँदैन।
कुन सर्प थाहा हुँदैन।
सर्प निक्लेको देखेको मैले, ब्लड सुक्दै सर्पमै बसेको म।
सर्पमा बसेको? सपना कि विपनामा?
हकिकतैमा त्यो मन्दिरमै सर्प निस्केको, त्यो उसको मन्दिरमा निक्लेको सर्प। अष्टिजाम लगाएको थियो, अष्टिजामको बेला
चिन्यौ कि चिन्यौ हेर राम्ररी, तिम्रै साथी हो म।
कालो कपडा लाएको छ,
कालो कपडा लगाएको छ? महाकालले कस्तो कपडा लाउँछ
कालो कपडा लाएको छ,
हो? को रहेछ त? शिवजीको रूप देखाएको छ कि मसानको रूप देखाएको छ मेरो? राम्रो हेर।
सेतो टिका लाएको छ,
को जस्तो देखिन्छ त? शिव जस्तो, भगवान जस्तो देखिन्छ कि मसान जस्तो देखिँदैछ?
मसान जस्तै देखिन्छ।
मसान जस्तो देखिँदैछ? पुरा कालै कालो हो, मसानको मासु पनि खाँदैछ होला हो? ए, अनि तिमीले मलाई जित्न सक्छौ? तिमीले मलाई जित्न सक्छौ?
गाडी रिजर्भ गरेर गएको थिएँ अनि व्यथा लाएर पेट दुखेर अनि रातभरि पेट दुखेर अनि बिहानको पालो तेरो बच्चा राजनन्दनी छोरी जन्मिन्छ कृष्ण भगवानको भनौँ। अनि घरमा चाहिँ नराम्रो गरेको थियो एक महिनादेखि, यिनीहरूले हाम्रो आमा बहिनीहरूले सबैले भगाएर मलाई एक्लै राखेर को हो भन्दाखेरि म कृष्ण भगवान् भन्थ्यो। को हो तपाईँ कृष्ण भगवान्? अनि कृष्ण भगवान्ले त यस्तो गर्दैन त भनेको, म कृष्ण भगवान् हो, तँसँग राजनन्दनी छोरी जन्मिन्छ भनौँ। अनि अष्टिजाममा आइजा भनेर बोलायो, गएँ। अनि रातभरि नानी पाउने जस्तो व्यथा लाग्यो। अनि बिहान 9 बजेको टाइममा चाहिँ बच्चा जन्मिन्छ भनेर व्यथा लाएर दुईचोटि अनि बच्चा जस्तै जन्मायो। अनि मैले छोएँ, यसरी नानी पाउने जस्तै भएर ब्लड सुक्दै निस्क्यो। अनि मैले छुँदाखेरि कता बिलियो बिलियो तानो, दुईचोटि कता तानो तानो थाहा पाइनँ मैले। अनि सबैले मतिर हेर भनौँ, मैले उतिर हेर्दाखेरि आँखामा के लगाइदियो, मलाई अलपत्र भयो, मलाई थाहा भएन। जे जे भनौँ त्यही त्यही गरेँ मैले। जे जे के के भनौँ, सिन्दुरहरू लगाइदियो, के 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 गऱ्यो।
के भनौँ?
अनि मेरो जिउबाट के तानु, हरे कृष्ण हरे कृष्ण भनेर जिउबाट के तानु मैले थाहा पाइनँ, के तानु तानु मेरो जिउबाट।
यही बोली त के
कसले चाहिँ तानेको?
त्यसैले
को हो त्यो?
त्यो बङ्गाली हो,
के नाम छ त्यसको?
त्यसको नाम सबैले गोविन्दे बाबा भन्छ त्यसलाई।
गोविन्दे बाबा त एउटा गोविन्दे बाबा त उहाँ कृष्ण भगवान भनेर नाम चलेको थियो त उहाँ बागडोग्रादेखि तल, त्यहीँको बाबा हो।
सोनापुर त्यहीँको हो।
अनि त्यो बाबाले त्यस्तो त नगर्नु पर्ने त, यो कसरी यस्तो आयो त, कसरी यस्तो हुनु पुग्यो त?
घरमा आएर देवी देवता घरको कुलदेवता सार्नु लगाएर अनि 17-18 पल्ट बोलाएर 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 सुरुमा चाहिँ ठिक गर्दै जाँदै थियो, ठिक गर्दै। अनि पछि चाहिँ के के भनौँ, नराम्रो नराम्रो कुरा भनौँ। अनि मैले भने अँ म यहाँ बस्दिनँ, त्यो बङ्गालमै बस्नु भन्दै थियो, बालबच्चा सबै परिवार लिएर तेरो सामान मैले ल्याएको छु, यो सामान आधी आधी गर्नुपर्छ अनि यहाँ बस्नुपर्छ भनौँ सबै परिवार। म मानिनँ, म बस्दिनँ यहाँ, म आफ्नै देशमा बस्छु, उतै बस्छु भने। अनि मलाई बिगारिदिएको, त्यसले बिगारिदिएको अँ
गोविन्दे बाबाले अनि मसान खेलाएछ गोविन्द बाबाले।
मसान खेला।
अनि गोविन्द बाबाले मलाई किन नचिनेको त? ल एकचोटि फेरि यस्तो गरेर बस ल। यदि गोविन्द बाबा भने मलाई चिन्नु पऱ्यो नि त, को हो? मेरो रूपै चिन्दैन भने के गोविन्द बाबा भन्नु? गटगटाएर लाउनु पऱ्यो ल फेरि एकचोटि ल सर।
को बात नहीं बोलिए, को बात नहीं, तू सब बात तो बोलिए कैसे करी
बढिया बात करी छैन।
ओ।
यस्तरी बस, यस्तरी बस, यस्तो गरेर। हाम्रो अगोरी कता गएछ? अगोरी बाबालाई ए स्वामी बाबालाई बोलाउन शान्ति, स्वामी बाबालाई बोलाउ त यहाँ बुढालाई पनि।